होइन। Hello guys, welcome to my new video. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मैले आजको दिउँसो कति 12 बजीबाट भ्लग स्टार्ट गरिसकेँ र मैले भ्लग नहालेको धेरै दिन भइसक्यो, किनभने यस्तो गर्मी घाममा त धेरै भ्लगहरू हाल्न सक्दैन क्या, त्यही भएर मैले चाहिँ आज भ्लग स्टार्ट गरिसकेँ र भ्लग चाहिँ अन्तिम समय हेर्नुहोला है भन्दै म भ्लग स्टार्ट गर्छु। वातावरण कार्यक्रम भइरहेको छ। यता चाहिँ हामीले तिनवटा लगाइसक्यौँ, अब चाहिँ यता दुईटा अनि त्यहाँ एउटा बाँकी छ।
यत्रो यत्रो बुक पवित्र भन्नु।
के पवित्रको बुक हेर्नु कति यत्रो यत्रो हेर्नु, यी 30 खाले कपी जत्रो। साथीहरू यहाँ चाहिँ मेरो के भन्छ, यता चाहिँ मेरो होइन घुइँ पाकिसक्यो र यो घुइँ चाहिँ यस्तो भएको छ अनि खानामा चाहिँ एकदम मिठो हुन्छ। राम्रो कस्तो अर्कै कलर।
अनिखेरि मैले जियो भने सुन्नु के भन्छ अरे भयो भयो एकछिन आधी
कुनातिर जाउँ साथीहरू, हामी चाहिँ अब जाँदैछौँ बाबालाई खाजा पुऱ्याउन।
बाबा नआएर कपाल कस्तो भयो कस्तो लाग्यो।
यहाँ फुल फुल हेर, ए सरी यहाँनिर घाउ भएको छ, याद नगर। हामी चाहिँ अब जाँदैछौँ बाउलाई खाजा पुऱ्याउन। त्यहाँ चाहिँ हाम्रो बाबाले काम गरिदिनुहुन्छ, तपाईँलाई त्यहाँ गएर देखाउँछु ल। यतातिर सबभन्दा धेरै राम्रो भने के मेरै मम्मी। फेरि हेर्दा त अर्कै यता यो फुललाई चाहिँ तिहार लागिसकेको छ। यतातिर चाहिँ फुल लागिसक्यो मखमली, यतातिर खुर्सानीहरू फलिसक्यो। अनि यो चाहिँ घिउ कुमारी र यो चाहिँ हाम्रो मामा घरबाट देखिने के भन्छ नजारा। यहाँ चाहिँ त्यो तोरी कस्तो राम्रो नजारा, कस्तो राम्रो हावा आइरहेको छ है। खाएर देऊ ल हो। साथीहरू म चाहिँ मामा घर गएर मामा मतलब बाबालाई खाना पुऱ्याउनु गएको थिएँ नि त, अनि त्यहाँबाट मामा घर पनि पसेको थिएँ। अनि मामा घरबाट पनि म खाना खाँदा खाँदा खाएर आइसकेँ साथीहरू घर।
सुटिङ भयो चाहिँ
फुच्ची
ओ क्युटी पाइ के हेर।
फुच्ची, यो चाहिँ आफ्नो हिरोलाई पर्खेर बसिरह, हिरोसँग कुद्यो। यसको हिरो चाहिँ ऊ त्यहाँ बाटोमा। हाम्रो घर अगाडि कार हेर्नु न। ओ my God, त्यो कारमा को आयो होला?
हुन्छ यत्तिकै भिडियो गरेर मात्रै दिन्छु अनि पछि
कति राम्रो छ। उता तिनवटा गाडी ठ्याक्कै हाम्रो घर अगाडि चाहिँ हाम्रो घर होइन, हाम्रो घरको अगाडि कार, त्यहाँदेखि दुईवटा बस, उता बारीमा सुटिङ।
बारीमा त्यो चार
आज चाहिँ हाम्रो गाउँमा भइरहेको छ सुटिङ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा कार सुटिङ, तर गीतको कि फिल्मको रे?
फिल्मको जस्तो लाग्यो।
फिल्मको सुटिङ भइरहेको छ। अनि उतातिर दुईवटा बस आहा, अनि एउटा चाहिँ कार, अनि उता चाहिँ चिया खाने रे। अनि सुटिङ गर्ने मतलब हिरो हिरोइनीहरू चाहिँ सबैजना उतातिर बारीतिर। अब देखाउन मिल्छ कि मिल्दैन हामीलाई थाहा छैन, त्यही पनि हामीले सुटिङ भइरहेको कुरा चाहिँ तपाईँहरूलाई भनिदिएको है। हाम्रो गाउँमा सुटिङ भइरहेको छ।
अहिलेसम्म नुहाइरह क्या, जाडी भइरहेन। त्यहाँ एउटा उतातिर गहिरो पानीमा नुहाइरह, उतातिर गहिरो पानीमा नुहाइरह, यहाँ चाहिँ यस्तो सानो पानीमा नुहाइरह। त्यहाँ सोनी उता त्यहाँ रेशमा हो, कहाँ रेशमा, रेशमा कहाँ गयो कि उता, त्यही त हो।
अब हामी के गर्ने रे?
अब हामी के खाने बाबु? के पिन्ने?
केरो जलाउने भन्, केरो खानलाई भन्।
बाबु जलाउनु।
ल छोरी छोरा तिमी छोरा
1 2 3 भन। मजा आयो? सिङ्काल चलाउनु न। इचुचारी उयोले हुन्छ होला।
फोटो
के बोलेको बाबु यो?
जङ्गल छेउमा बसेर सिमलको केरो खाने भनौँ न।
आगो बालेको
हामी जङ्गल छेउमा बसेर सिमलको केरो खाने अनि केरो जलाउने यस्तो यसरी हो। अब केरो को कोलाई मनपर्छ खान आउनु है।
मिठो छ? छिटो खाएर देखो, छिटो खाएर देखो। यता हेर त, मिठो छ?
आजकल
यो चाहिँ मेरो बेल
बालेन।
बालेन,
मिठो है।
किरालाई नि बोलिदियो हामीले।
दियो मैले सकेसम्म त छुट्याउनु खोजेको थिएँ, उनीहरूले तिन
खानेकुरा चाहिँ यो है, यो यो यो। अरू चाहिँ भुवा, उयो सिमलको भुवा। ल खाऊ अब। साथीहरू म चाहिँ आज एकदम खुसी छु होइन, किनभने नि सो आज चाहिँ मेरो भाइ कति 5बाट 6मा जाँदा चाहिँ सो साथीहरू म चाहिँ आज एकदम खुसी छु किनभने मेरो भाइ चाहिँ अब फेरि 5बाट 6 क्लासमा जाँदा चाहिँ मेरो भाइ बोर्ड फर्स्ट भएको छ। र साथीहरू भाइको प्राइज भन्दा पनि यो टोपी चाहिँ हुन्छ नि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यिनीहरू पाएको छ। अनि बोर्ड फर्स्ट भएको कारणले चाहिँ खास गरी बोर्ड फर्स्ट भएको मान्छेहरूलाई चाहिँ कस्तो अर्को किताबहरू दिन्छ कि यस्तोहरू। अस्ति नै नि यस्तै किताब दिएको थियो, अस्ति नै नि यस्तै किताबहरू दिएको थियो एउटा। अनि फेरि पनि बोर्ड फर्स्ट भएको रहेछ नि त। अस्ति नै नि 4बाट 5मा जाँदाखेरि बोर्ड फर्स्ट भएको थियो, अनि अहिले नि 5बाट 6मा जाँदाखेरि बोर्ड फर्स्ट भएछ। अनि फेरि पनि यस्तो किताब पाइरहेछ, यस्तो किताब अस्ति नै नि किताबहरू पाएको थियो। अब यो किताबहरूमा चाहिँ यस्तो सामाजिक सम्बन्धी अनि विभिन्न कुराहरू चाहिँ लेखेको हुन्छ। अनि मेरो भाइले चाहिँ पढ्छ साथीहरू। अनि यस्तो साथीहरू अहिले चाहिँ यस्तो किताब दुईवटा भयो र कहिलेकाहीँ मलाई पनि काम लाग्छ यसो झ्याउ लागेको बेला। अनि सामाजिक ऐतिहासिक कुराहरू पढ्न पाइन्छ यो बुकबाट। र साथीहरू आज मेरो भाइ बोर्ड फर्स्ट भएछ कि मलाई एकदम खुसी लागेको छ। र प्रायः चाहिँ यहाँ दुईवटा कपी रहेछ। अनि सो त्यही हो साथीहरू, मेरो भाइ चाहिँ अहिले खास गरी 7मा हुनुपर्ने, अनि नर्सरीमा चाहिँ अस्ति नै बिरामी भएको कारणले गर्दा इक्जाम दिनु नपाएर चाहिँ फेल भएको थियो। अनि हाम्रो चाहिँ यो क्लास चढाउने कुरा पनि भएको थियो, तर दाजु र बहिनी एउटै क्लासमा हो नि त। अनि के अरे दाइ बहिनी नै एउटै क्लासमा हो नि त। अनि एउटा क्लासमा भएपछि अनि भोलि पर्सि इक्जाममा चाहिँ सजिलो हुन्छ। अनि बहिनीलाई नआएको कुरा दाइले सिकाइदिनु सक्छ नि त। बहिनीलाई त अब खासै बहिनीको त पढाइ नभए पनि अब दाइ त त्यस्तो फर्स्ट हुन्छ, अनि दाइले अलिअलि बहिनीलाई पनि सिकाउन सक्छ। अनि त्यही भएर अनि हामीले चाहिँ भाइलाई चाहिँ क्लास जम्प नगरिदिएको, नत्र भाइको पढाइ राम्रो हो अनि क्लास जम्प गरिदिनु भन्ने कुरो भएको थियो। तर त्यस्तो नगर्ने भनेको किनभने बाबाको त उता चाहिँ चोकतिर जानुभयो, किनभने बहिनीलाई अब नआएको कुरा त दाइले सिकाइदिन्छ नि त। अनि उनीहरू एउटै क्लासमा बसेर पढ्यो भने कन्याको पढाइ मतलब यो बहिनीको पढाइ चाहिँ एकदम हेल्प हुन्छ कि साथीहरू। साथीहरू भन्नुहुन्छ भने दाइको पढाइ जस्तो बोर्ड फर्स्ट भए पनि तर बहिनीको चाहिँ छैन कि साथीहरू, छैन, बिल्कुल छैन। बहिनीको चाहिँ अब यो बहिनीको चाहिँ खास गरी नाच्नमा धेरै ध्यान जान्छ, नाच्नमा गफ गर्न मुख मात्र चलाउँछन् कि यिनले चाहिँ। अनि भाइ त अब भाइ त मान्छे नै एकदम सोझो छ, अनि भाइ त एकदम मान्छे पनि सोझो, तर पढाइमा चाहिँ ट्यालेन्ट छ कि। एकचोटि त्यो टोपीहरूलाई देखाइदिउ न, यहाँनिर देखाउनु परेन मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो भाइ बोर्ड फर्स्ट भएको भए
फेरि बोर्ड फर्स्ट भएको, फेरि बोर्ड फर्स्ट भएको। यहाँ चाहिँ क्या यो चाहिँ नि जहिले रेगुलर स्कुल आउनु यो नि त।
अस्ति नै नि भएको थियो।
जहिले स्कुल आउँछ नि त्यो नियमित स्कुल जाने त्यस्तोमा नि प्राइज पाएको। अनि त्यसपछि यो अनि बोर्ड फर्स्ट भएको प्राइज नि पाएको। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ।
अनि सबैलाई टपेको
क्लासकै टप हो नि त हाम्रो भाइ, टप हो नि फेरि। ट्यालेन्ट भएको ट्यालेन्ट दिदी भन्न मिल्दैन, ट्यालेन्ट भएको लुजर दिदी र बहिनी।
म गएँ।
अनि त्यही हो साथीहरू, मलाई एकदम खुसी लागिरहेको छ। म आफ्नो शब्द नै, म आफ्नो के चाहिँ हुन्छ नि त्यो भनाइ नै राख्न सकेको छैन कि, किनभने किन तर राख्न सकेको छैन। तर मलाई चाहिँ एकदम खुसी लाग्यो कि किनभने मेरो भाइले पढोस् केही गरोस् भन्ने चाहिँ मेरो सपना छ। मेरो भाइ ठुलो भएको चाहिँ मलाई एउटा त्यो हुन्छ नि सफल व्यक्ति भएको चाहिँ मलाई हेर्न मन छ। अनि अहिले अब भाइ आउने बित्तिकै म यो टोपी लाउन भाइलाई नै, टोपी लगाएपछि भाइलाई नै देखाउँछु। एकछिनपछि भेट्छु ल साथीहरू, भाइ आएपछि। गर्न चाहिँ यस्तो देखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो हेर्के यो चाहिँ दिउँसै बनाउँछु भन्थ्यो मैले, अनि दिउँसो चाहिँ म उता गएको थिएँ, त्यो भएर चाहिँ अहिले भयो। त्यही राम्रो देख्यो अनि कङ्ग्रेचुलेसन। यो के भएको रे तिमी?
बुढो
ल सबैजनाले कङ्ग्रेचुलेसन भनिदिनु होला। यो चाहिँ अस्ति नैकोमा, यो चाहिँ रेगुलर आउनेमा है, रेगुलर आउनेमा नि पुरस्कार पाएको। अनि यो बोर्ड पास भएर अनि दुईवटा किताब पनि पाएँ है। अस्ति नि एउटा पाएको थिएँ है, अनि अहिले नि एउटा पाएँ सामान्य ज्ञान।
सामान्य ज्ञान अर्कै खालको
अहिलेको अर्कै, अहिलेको अर्कै। कस्तो लागिरहेको त बोर्ड पास भएर मात्रै एकदम राम्रो होइन।
बेस्ट।
अब यो बोर्ड फर्स्ट भयो अब के किनिदिनु पऱ्यो तिमीलाई? यो करण ल ल साथीहरू, यो चाहिँ अब करण फर्स्ट भयो नि त।
किनिने चाहिँ होइन, भन्ने मात्रै हो।
अस्ति नै बोर्ड फर्स्ट भएको थियो, मैले केही दिन पाएको थिएन। अनि अहिले पनि बोर्ड फर्स्ट भयो, मैले केही दिन पाएन होइन, केही दिन पाएन होइन। अब चाहिँ म टाढी गयो भने केही न केही चाहिँ किनिदिन्छु, अथवा यसलाई केही खान मन लाग्यो भने चाहिँ तँलाई जे खान मन लाग्यो त्यही, अथवा तँलाई केही खेल्न मन लाग्यो भने खेल्ने कुरा किनिदिन्छु।
के किन्ने
बच्चा जस्तो हाम्रो करण त कहिले दोचर खेल्छु।
अहिले किन्न सक्दैन यस्तो ड्रिम
के किन्नु भन्दा ल? करणको सुनिस्, करणको कुरा,
5000 लिन्छ अनलाइनमा।
मेरो फेभरेट चाहिँ फिस म चाहिँ यसो फिसले म आइसक्रिम बनाएर खान्छु, आइसक्रिम बनाएर खान्छु यस्तो गरिँदैन म पनि भने।
दुईटा बिजलाएर बस्ने मान्छे।
अनि दुईजना भएर गाई
फ्रिज होइन कि फ्रिज हो, फ्रिज।
यो चाहिँ अहिलेसम्म नर्सरीबाट कति 6 क्लाससम्म नै फर्स्ट भयो।
बोर्ड पास होइन
5 र 4मा के अरे 5 र 6मा चाहिँ बोर्ड फर्स्ट भयो है।
होइन,
किनकि त्यहाँदेखि अनि नर्सरीदेखि त अनि त्यो थिएन नि त, अनि बोर्ड भरको सिस्टम थिएन नि त नर्सरीमा,
5बाट 6मा जाँदाखेरि 4बाट 5मा जाँदाखेरि
अनि 4बाट 5बाट बोर्ड
मात्रै हुन्थ्यो कि होला।
स्कुल टप हान्यो भने होइन, स्कुल टप हानेको
अँ
8 कक्षामा
अस्ति दुईजना थियो है। अनि अहिले चाहिँ अनि 8 क्लाससम्ममा अनि टप हानेको अरे करणले चाहिँ। तिमीलाई हान्ने टप?
म थर्ड हुन्थ्यो। नर्सरीबाट थ्रीसम्म, फोरसम्म, फोरबाट फोर्थै भयो।
यो चाहिँ एकचोटि फेल भएको भएर हो कि, एकचोटि नर्सरीमा एक्जाम दिनु नपाएर फेल भएको, नत्र अहिले 7 हुनुपर्ने थियो।
फेल ए अँ हात भाँचेर
अनि क्लास बढाउनु मिल्छ तर बढाएन है हामीले, यिनीहरूलाई सही भयो भने पढ्न जागर लाग्छ भनेर। ल कङ्ग्रेचुलेसन।
Thank you.
के किनिदिनु रे?
ड्रोन एक दिन मात्रै हुन्छ, हरू मात्रै हेर्नु।
एक दिन किनिदिन्छु, यसरी नै सधैँ पढ्नु, सधैँ पढ्नु। ल ल बाई बाई गर्दा।
बाई।
साथीहरू आजको लागि चाहिँ भ्लग यति नै र हस् त, बाई बाई एभ्रिवान।